हेलो, नमस्ते and welcome to my channel Beautiful लाइफमा प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत। आज हामी डे फेस प्याक निर्माण गरिरहेछौँ। यसको प्याकेजिङ कार्य चाहिँ यहाँ भइरहेको छ। अलिकति डटी डटी देखिन्छ, औषधि बनाउँदा सबै धुलो पिठोहरू बनाउने हो, सो त्यही भएर चाहिँ यस्तो देखिन्छ है। हामीले यो बनाइरहेका छौँ। अब नर्मली यो हामीले स्पेसली चाहिँ ड्राई स्किनको लागि अस्ति बनाएका थियौँ, ओइली स्किनको लागि अहिले बनाइरहेछौँ होइन। र हजुरको ओइली स्किनको लागि त हामीले बनाइरहेछौँ, साथमा ओइली स्किनको लागि यो डे पनि हामीले नाइट फेस प्याक चाहिँ अर्कै चाहिँ यहाँहरूलाई दिने गर्छौँ। र चाहिँ हजुरको लागि स्पेसल यो फेस मास्क कसरी बनेको छ मैले धेरै बताइरहनु नपर्ला, के के सामग्रीहरूबाट बन्छ भनेर होइन। यो चाहिँ अब हिबिकस, मुल्तानी मेटी, ओरेन्ज पिल पाउडर, चन्दन, जेठी मधु, तपाईँको यस्तै यस्तै थाहा छ हजुरलाई। 22 इन्ग्रिडियन्ट्सबाट हामीले यसलाई बनाएका हुन्छौँ र यो प्याकेजिङ भइरहेको छ। आज थोरै तपाईँलाई म यता स्टोरको भिजिट गराउँछु। यतातिर नाइट फेस प्याक रहेको छ यो एरियामा। यो चाहिँ नाइट फेस प्याक पनि ड्राई स्किनको र ओइली स्किनको लागि बोथको लागि हुन्छ। र यहाँ तल ग्यास्ट्रिकको औषधि हामीले बनाएका छौँ। यो चाहिँ हर्रो बर्रो, अमला, तपाईँको जिरा, धनियाँ, बेसार, यस्तै यस्तै अदुवा, यस्तै चिजहरू मिसाएर चाहिँ हामीले बनाएका हुन्छौँ। र चाहिँ यो नाइट फेस प्याक स्पेसल पोतोको लागि छ। यो एरियामा हामीले डन्डीफोरको लागि राखेका छौँ। हेयर ओइल हामीसँग कति छिटो सिद्धिन्छ, हिजो अस्ति बनाएको हेर्नुहोस् त, जम्मा 4वटा बोतल बाँकी छ। र भोलि हामी हेयर ओइल बनाउँदैछौँ, किनकि अलिकति बिजी हुन्छ नि त कामको लागि पनि, सो भ्याइँदैन पनि। र चाहिँ यो चाहिँ डन्डीफोरको लागि रहेको छ। अनि हामीले अस्ति बनाएको यो रिङ्कलको फेस प्याक रहेको छ, ड्राई स्किनको लागि एकदमै राम्रो हुन्छ हजुरलाई रिङ्कलको फेस प्याक त्यो रहेको छ। हामीसँग यहाँ नेचुरल हनी रहेको छ। हनी हजुरलाई चाहियो भने यो चाहिँ ल्याब टेस्ट हनी रहेको छ। हजुरलाई हामीले अल नेपाल डेलिभरी गरिदिन्छौँ। यो 1100 रुपियाँ केजी पर्छ हजुरलाई। र चाहिँ यो हामी हजुरलाई पठाइदिन्छौँ। अनि साथमा यहाँ चाहिँ हामीले नेचर्सको हजुरलाई मोइस्चराइजिङ क्रिम प्रोभाइड गर्छौँ। यो चाहिँ नेचर्सको मोइस्चराइजिङ क्रिम रहेको छ। साथमा यहाँ हजुरले हेर्न सक्नुहुन्छ चन्दनको पाउडर रहेको छ। यदि हजुरलाई चन्दनको पिठो चाहियो भने पनि हामीसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। र चाहिँ अब यो खाली एरिया बनाएको छ हामीले डे प्याक राख्नको लागि, जुन बन्दैछ हजुरले देख्नु भएको छ होइन। साथमा यी नर्मल चिजहरू, यी बाहिर मार्केटका चिजहरू हुन्, ओइली ड्राई स्किनको लागि यस्तै यस्तै चिजहरू हामीले ल्याएका छौँ। कोकोनट ओइल, साथमा एलोभेरा जेलहरू रहेको छ। अनि यो चाहिँ हाम्रो ड्राई स्किनको सेट रहेको छ। यो 3200को सेट हो होइन। 3200को सेटमा दुईवटा डे फेस प्याक हुन्छ, दुईवटा नाइट फेस प्याक हुन्छ, एउटा मोइस्चराइजिङ क्रिम हुन्छ, एउटा नाइट क्रिम हुन्छ, दुईवटा जेल हुन्छ। यो चाहिँ 3200को प्याकेज रहेको छ। 3000मा चाहिँ हजुरको मोइस्चराइजिङ क्रिम हुँदैन है। र यो चाहिँ बाहिर जानको लागि तयार भएको प्याकेज हो जुन हामीले पठाउँदैछौँ मार्केटमा। यो एक सेट, यो दुई सेट अहिले जाँदैछ, यो 3 सेट। अनि साथमा चाहिँ यता छ यो ओइली स्किनको लागि प्याकेज बनाएको छौँ हामीले। मोइस्चराइजिङ चाहिँ हामी त्यही दिन्छौँ, नाइट क्रिम र हजुरको डे फेस प्याक चाहिँ डिफ्रेन्स हुन्छ यसमा। यो चाहिँ ओइली स्किनको लागि आज भनेको 6 सेट सामान हामी पठाउँदैछौँ। अनि यहाँ चाहिँ सुपारीको धुलो रहेको छ। हजुरलाई सुपारीको धुलो भनेको पिम्पल्सहरूको मार्क्सहरूको लागि, एक्ने स्कर्सहरूको लागि एकदम धेरै राम्रो हुन्छ। कुनै पनि खतहरू छ, पोलेको दागहरू छ भने यसले राम्रो गर्छ। सो सुपारीको धुलो चाहियो भने पनि हजुरले हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र हजुरले धेरै सोध्नुहुन्छ एक सेट सामानमा के के औषधि हुन्छ, के हुन्छ भनेर। सो यसरी मैले आज हजुरलाई देखाएको छु। एक सेट सामानमा चाहिँ यी चिजहरू हुन्छ जुन हजुरले चाहिँ 3200 पे गर्नुभयो भने प्राप्त गर्न सक्नुहुन्छ। चायापोतो त्यतिकै आउँदैन होइन, त्यत्तिकै जाँदैन पनि। हजुरले अलिकति केयरिङ गर्नुपर्छ आफ्नो स्किनको। त्यसको लागि हजुरले खानपानमा पनि विशेष परहेज गर्नुपर्छ होइन। राम्रो खाने, एकदमै स्वस्थवर्धक खानेकुराहरू खाने। किन आउँछ त चायापोतो? थोरै मैले गफ गर्न चाहेँ हजुरसँग होइन। चायापोतो आउने मुख्य कारण भनेको घामको कनेक्सन। तपाईँले सनस्क्रिन युज गर्नु भएन, घाममा डाइरेक्ट हजुरले हिँड्नुभयो भने चायापोतोको समस्या हजुरलाई आउँछ। र चायापोतो आइसकेपछि एकदम जिद्दी हुन्छ जानको लागि, मैले पहिला पनि हजुरलाई भनेको थिएँ होइन। र चायापोतो स्किनमा आउन नदिनको लागि हजुरले आफ्नो एज अनुसारको सनस्क्रिनहरू युज गर्नुपर्छ। बच्चाहरूलाई पनि म्याक्सिमम् अहिले मेरोमा आउने कस्टमरहरू काहीँ नभएर चाहिँ आउनुहुन्छ डन्डीफोरहरूको प्रब्लम लिएर होइन। 13-14 वर्षको बच्चाहरूलाई पनि पिम्पल्सको प्रब्लमहरू भएर आउँछ। र यसको मेन कारण भनेको फोहोर अनुहार, चिल्लो अनुहार हुन्छ नानीहरूको। अनि ओइली स्किनलाई केयरिङ नगरिदिने, त्यही टाइममा हर्मोन्स इम्ब्यालेन्स हुन्छ।
तपाईँको हर्मोन्सको बढवा हुन्छ नि त, हर्मोन्स वृद्धि हुन्छ उनीहरूको 15-16 एज प्रवेश गर्ने बेलामा, अनि हर्मोन्स पनि बढिरहेको हुन्छ, स्किन पनि दिनभरि धुलो हुन्छ, आएर चाहिँ त्यत्तिकै सुतिदिन्छ। अनि जङ्क फुडहरू बेसी खाइदिन्छ नानीहरूले, चिल्लो पिरोहरू धेरै खाइदिन्छ होइन, चिल्लो खान्छ नि त बेसी, अमिलो पिरो चिल्लो त्यस्तो मन पराउँछ, बाहिरको जङ्क फुडहरू धेरै खाइदिन्छ, मैदाजन्य खानेकुराहरू। अनि ओइली स्किनलाई त त्यो त विष सरह हो। त्यही भएर बच्चाहरूको फेसमा पनि म्याक्सिमम् चाहिँ पिम्पल्सहरू यसको प्रब्लमहरू आइरहेछ। बच्चाको एजमै पिम्पल्सहरू आइसकेपछि दबाई खाँदा पनि ह्याम्पर हुन्छ, अनि नखाँदा पनि स्किनमा सबै प्रब्लमहरू आउँछ। सो त्यही अनुसारको हामीले औषधिहरू चाहिँ यहाँलाई बनाइदिएको हुन्छौँ। नानीहरूलाई अलिकति मोइस्चराइजिङ क्रिमहरू लाउने, 15 क्रस भएको छ, 14-15 भने उनलाई 25-20 SPF को सनस्क्रिनहरू जेल बेसको युज गर्न लगाउने, मेडिकेटेड होइन, त्यो गर्नुपर्छ। अनि पोतोहरू चाहिँ किन आउँछ भन्दा मैले अघि भने ज्यादातर कस्मेटिकको गलत प्रयोग होइन, फाउन्डेसन लाएर घाममा हिँडिदिने, बिबी क्रिम सिसी क्रिम लाउने, अनि फेसियल गर्ने भन्ने बित्तिकै पार्लर सिक्न जानुहुन्छ, जो पाए त्यहीको। अब सिक्नेहरूलाई त डेट स्क्वायर भएको अब कमर्सियल नर्मल चिजहरू पनि क्रिमहरू हुन्छ, हेर्नुहुन्न, अनि त्यही अनुसारको फेस प्याकहरू लगाइदिनुहुन्छ, स्किनमा सुट हुँदैन, अनि स्किन कमलो भएको हुन्छ, कुन्ताको केमिकल लगाएर इन्फेक्सन हुन्छ स्किनमा, अनि तपाईँ घाममा हिँडिदिनुहुन्छ, अनि चाया पोतो त आइहाल्छ। त्यो पनि एउटा रिजन हो। पिल्सहरूको सेवन गर्नुहुन्छ, तपाईँ गर्भनिरोधक चक्कीहरू खाइरहनु भएको छ भने त्यो पनि एउटा कारण हुन्छ। माइग्रेन छ, डिप्रेसन छ, तनाव छ, अनि तपाईँ खानुहुन्छ औषधि त्यसको भने पनि त्यसको रियाक्सनको रूपमा पनि हजुरलाई पोतोहरू आउन सक्छ। साथमा चाहिँ म्याक्सिमम् घामको कनेक्सन, बत्ती लाइटमा तपाईँ सुत्नुहुन्छ, लाइटमा धेरै काम गर्नुहुन्छ, कम्प्युटर मोबाइलहरू धेरै चलाउनुहुन्छ भने पनि तपाईँलाई प्रब्लम हुन्छ। कमसेकम राति सुत्नुभन्दा 1 घन्टा अगाडि कम्प्युटरहरूलाई, ल्यापटपहरूलाई, मोबाइल फोनहरूलाई आफूबाट टाढा राख्नुहोस्। त्यसको ब्लू लाइटले तपाईँको दिमागलाई पनि असर गर्छ, केही काम गर्न सक्ने इन्भाइरोमेन्ट तपाईँलाई क्रिएसन हुँदैन, माइन्ड नै स्वस्थ भएन भने काम कसरी गर्ने हो किन भन्नुहोस् त। त्यसैले चाहिँ अलिकति केयरिङ गर्नुपर्छ। यसको लागि सागपातहरू बढी खाने, पानी प्रशस्त पिउने, हल्का व्यायाम गर्ने, योग अभ्यास गर्ने, ओइली स्किन छ भने नरिवलको तेल, एलोभेरा जेलहरूले मसाज गरेर सुत्ने, अनुहारलाई बेलुका जहिले पनि सफा गर्ने, ड्राई स्किन छ भने हजुरले बदामको तेलहरूले एलोभेरा जेल मिसाएर लगाएर सुत्ने होइन। स्किन टाइप अनुसार आफ्नो स्किनलाई अलिकति केयर गर्ने, ड्राई स्किनले हेयर मसाजहरू गर्ने, साथमा चाहिँ ओइली स्किनले कोकोनट ओइलले हेयर मसाजहरू गर्ने गर्दाखेरि पनि स्किनको प्रब्लमहरू धेरै हदसम्म कम हुन्छ। घाममा हिँड्दाखेरि कमसेकम पनि 50 SPF को एज अनुसारै, तर अलिकति सानो उमेर छ भने कम SPF को युज गर्न सक्नुहुन्छ। तपाईँले 15 to 20 इयर्सले 25 SPF use गर्न सक्नुहुन्छ, 25 to 30 एजकोले हजुरले 40 SPF use गर्न सक्नुहुन्छ। अनि त्यसपछि भन्दा माथिको एज अथवा नर्मल 25 माथिको एजले 50 SPF पनि सनस्क्रिन चाहिँ युज गर्न सक्नुहुन्छ। घामबाट बचाउने तपाईँलाई सनस्क्रिन नै हो। सो सनस्क्रिन पनि मेडिकेटेड यहाँले युज गर्नुहोला। यहाँलाई चाहिँ मेरो सल्लाह सुझाव रहेको छ पर्सनली हो। र घरमै तपाईँले चामलको पिठो, हनीहरूद्वारा पनि आफ्नो स्किनलाई सफा गर्न सक्नुहुन्छ। चन्दनको लेपहरूबाट पनि स्किनलाई राम्रो बनाउन सक्नुहुन्छ। दाद छ, एलर्जी छ, एक्जिमा छ, निम, पुदिना, तपाईँले मुल्तानी माटो, ओरेन्ज पिल पाउडर, यसको पेस्टलाई हनीसँग मिक्स गरेर स्किनमा लगाइदिएर अथवा एलोभेरा जेलसँग स्किनमा मिक्स गरेर लगाइदिनु भयो भने पनि स्किनलाई एकदमै बेनिफिट रिजल्ट दिन्छ। ड्राई स्किन छ, ओट्स, केराहरूको पाकेको केरा, ओट्सहरूको पेस्ट, बदामको पेस्टहरू बनाएर स्किनमा लगाउन सक्नुहुन्छ। तपाईँले लाखौँ करोडौँ खर्च गर्नुहोस्, तर स्किनलाई तपाईँ होम ट्रिटमेन्ट गर्नुहुन्न, आफू केयरिङ गर्नुहुन्न, खानपानमा केयर गर्नुहुन्न, अनि बजारमा गएर लाखौँ रुपियाँ खर्च गरेर, सयौँ हजारौँ रुपियाँ खर्च गरेर पनि स्किनको लागि जे पनि गर्न तयार हुनुहुन्छ भने तपाईँ गलत कार्य गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ हजुरले बेलैमा आफूलाई केयरिङ गर्नुपर्ने हुन्छ। यसको लागि बेलैदेखि खानपानमा, जीवनशैलीमा परिवर्तन रहनुहोस्, गर्नुहोस्। तपाईँको शरीरै स्वस्थ नभए अनुहार के कामको हो कि होइन भन्नुहोस् त। जब शरीरमा समस्याहरू आउँछ, अनुहार स्वत ड्यामेज हुन्छ, स्वत नराम्रो हुन्छ। तपाईँलाई क्यान्सर लागेको छ, कपाल झर्न थाल्छ, स्किन कालो हुन थाल्छ, तपाईँलाई मृगौला खराब भएको छ, अनुहारमा चाउरी पर्न थाल्छ, अनुहारभरि पिम्पल्सहरू आउन थाल्छ, सासै रहँदैन। भनेपछि तपाईँ फर्स्ट त आफ्नो स्वास्थ्यलाई ध्यान दिनु पऱ्यो नि त, सुन्दरताभन्दा बढी होइन, लाउने मात्रै ठुलो कुरा होइन। सो स्किनलाई केयरिङ गर्नुको लागि सबभन्दा मुख्य कुरा खानपानमा केयरिङ गर्नुहोस्। तपाईँको हेल्थ पनि राम्रो हुन्छ, बडी पनि राम्रो हुन्छ, स्किन स्वत राम्रो हुन्छ। सो हल्का एक्सर्साइज, खानपानको केयरिङ, यी सबै परहेजले तपाईँको स्किनलाई एकदम राम्रो बनाउँछ। सो स्वस्थ, मस्त, व्यस्त, चुस्त रहनुहोस्। हजुरलाई चाहियो भने, ओके, हजुरलाई औषधि चाहियो भने म डिस्क्रिप्सन बक्समा हाम्रो नम्बर छोडिदिन्छु, माथि पनि मैले नम्बर छोडेको हुन्छ, हजुरले कल गर्न सक्नुहुन्छ। हामी पनि भगवान् होइन, होइन एकैचोटिमा त्यस्तो ठिक गर्नुको लागि। यो एक सेट सामानले हजुरलाई 3 मन्थ पुग्छ। एलोभेरा जेलले र मोइस्चराइजिङ क्रिमले बाहेक एक सेट सामानले तपाईँलाई पुग्छ 3 मन्थ। 3 मन्थमा तपाईँको नजाँदाखेरि पनि 25 to 30% हामीले जान्छ भन्छौँ। पिम्पल्सहरू अझ ज्यादा राम्रो हुन्छ। ब्ल्याक हेड्स, व्हाइट हेड्स, सनट्यान छ, अनुहार कालो छ, एक हप्तामै तपाईँको राम्रो हुन्छ। तर चाया पिम्पल्सको लागि एक सेट औषधिले 50% ठिक हुन्छ। चाया पोतोको लागि भनेको 25% हामी दिन्छौँ एक सेट औषधिले। र एक सेट औषधि युज गरिसकेपछि हजुरले आफै घरायसी प्रयोग गर्दा पनि हुन्छ, किनकि स्किनले एउटा वे लिइसकेको हुन्छ। त्यसपछि आफै युज गर्दा पनि हुन्छ, आफै बनाएर लाउँदा पनि हुन्छ। सो यहाँलाई हाम्रो औषधिहरू पनि युज गर्नुभएको छ भने कस्तो रिजल्ट आइरहेछ, के छ, कमेन्ट्स गर्नुहोला। तपाईँको पोजिटिभ, नेगेटिभ सबै कमेन्ट्सलाई हामी एक्सेप्ट गर्छौँ, किनकि हामीले पनि प्रयास गर्ने हो, होइन? यो वर्ल्ड वाइड तपाईँलाई केही पनि यसको हुँदैन। म भन्छु, पहिला आफूले आफूलाई सुधार्नुहोस्, आफ्नो जीवनशैलीलाई चेन्जेस गर्नुहोस्, आफ्टर that अरू कुराको पछि लागौँ भन्ने यहाँलाई मेरो सुझावका साथ बिदा चाहेँ। आफ्नो ख्याल गर्नुहोला। नमस्ते।